सबैजनालाई welcome back मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो के बारे तपाईँले अवश्य पनि थाहा पाइसक्नुभयो होला। अनि फेरि पनि स्वागत छ यो मेरो बवाल भिडियोमा आजको होइन। अनि यो भिडियो चाहिँ एकदमै नै धेरैजनाले के अरे डिमान्ड गर्नुभएको थियो होइन। अनि यो भिडियो मलाई पनि पहिला चाहिँ बनाउन मन थियो कि कस्तो भन्दाखेरि सिचुएसन भनौँ न, त्यस्तै सिचुएसन त्यस्तै परिस्थिति भएर त्यो भिडियो बनाउन पाएको थिएन। आज चाहिँ फाइनली मैले त्यो यो बारे होइन, के बारे भन्दाखेरि वान ट्याप बारे होइन, one tap start bike dirt बाइकमा स्टार्ट होइन, कस्तो अलिक प्रब्लम हुन्छ नि त त्यो होइन, सबैको एकनास हुँदैन। त्यो कुरालाई लिएर आज यो भिडियो लिएर आएको छु। सो मेरो बाइक यतातिर छ, भाइ देखाइदेऊ टक्क लगाएर। मेरो बाइक चाहिँ जे होस् पुरै के। सो मेरो बाइक हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। मेरो बाइक चाहिँ रातभरि यहीँ नै थियो, यहाँ यहीँ नै थियो। अनि के अरे जे होस् मलाई धेरैजनाले टिकटकमा सोध्नुहुन्छ डर्ट बाइकमा वान ट्याप स्टार्ट हुने बनाउने कसरी, वान ट्याप स्टार्ट हान्ने कसरी होइन, सेल्फ स्टार्ट हान्ने कसरी, किक स्टार्ट हान्ने कसरी। किन भन्दाखेरि धेरै डर्ट बाइकहरूको चाहिँ राम्रो स्टार्ट हुँदैन क्या, इभन मेरै हुन्थेन है। अहिले मैले पुरै बनाइसकेँ, पुरै ठ्याक्क बनाइसकेँ र मात्र मेरो अहिले वान ट्याप हान्छ होइन। किकले पनि जस राम्रै हान्छ, एक दुई सर्टमा त हान्दैन, तर गाह्रो त गाह्रै छ होइन। एकदम मिलाएर हान्नुपर्छ कि किक फेरि मलाई फेरि त्यस्तै राम्ररी हान्न आउँदैन, किक बानी बसेको छैन। त्यही हो गाइस, आजको भिडियोमा टक्क लाएर मेरो बाइकको अलिअलि जर्नीहरू भनिदिन्छु तपाईँहरूलाई होइन। किन भन्दाखेरि मेरो बाइक पहिला स्टार्ट गर्दाखेरि वान ट्याप हान्थेन होइन, हिट भयो भने स्टार्ट हुन खोज्थेन, जब कि केही पनि बिग्रेको थिएन क्या। तर मैले अहिले मेरो बाइक हेर्न सक्नुहुन्छ है, पुरै के चिसै छ कि मैले स्टार्ट गरेँ होइन, खासै मैले बिहानदेखि स्टार्ट गरेकै छैन, अनि चिसै छ पुरै। अनि ल त्यही हो, अब फिल्ड छ, वान ट्याप हुँदा हान्छ के है त। ल हेरौँ है, वान ट्याप अहिले यस्तो वान ट्याप भन, यो बन्द गरेर एकछिन। ल अहिले यस्तो वान ट्याप कसरी हान्न लाग्यो मेरो बाइकले होइन। पहिला वान ट्याप हान्दै हान्थेन के, लाइक पुरा सेल्फ दबाउनु पऱ्यो होइन, अनि पुरा थोरै के अरे एक्सिलेटर बढाउनु पर्ने होइन। के के गरेर मैले मेरो बाइकमा होइन वान ट्याप हान्न लाग्यो, अनि के के चेन्ज गरेँ मैले, के के बनाएँ, बल्ल मेरो बाइकले यस्तो राम्रो वान ट्याप हान्न लाग्छ। अहिले मस्त हान्छ क्या, जतिचोटि गरे पनि वान ट्याप के हेरे वान ट्याप। त्यही हो। ए अब मेरो बाइकमा चाहिँ मैले के के चेन्ज गरेँ, के के बनाएँ होइन, यत्रो यत्रो टाइम भयो मैले बाइक किनेको। अब तपाईँहरूलाई मैले सबै कुराहरू आज भनिदिने छु। जस छोटो हुन्छ यो भिडियो चाहिँ, खासै लामो हुँदैन, 5-6 मिनटको समथिङ त्यस्तै होला। तपाईँहरूले जस अब एकदमै इन्फर्मेटिभ हुनेछ तपाईँहरूलाई, यदि तपाईँहरूको डर्ट बाइक छ भने चाहिँ तपाईँहरूलाई एकदमै इन्फर्मेटिभ र हेल्पफुल हुनेछ यो भिडियो चाहिँ। सो मेरो बाइक किनेको अलरेडी नै 6 महिना जति भइसकेको छ होइन। अनि धेरै नलेजहरू, धेरै कुराहरू मलाई थाहा भइसकेको छ यो डर्ट बाइकको बारेमा चाहिँ। अनि यो डर्ट बाइकबारे थोरै नलेजहरू पनि मैले तपाईँहरूलाई भिडियोमा दिइरहेको नै हुन्छु, यदि तपाईँहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। सो अब धेरै यताउता नगरिकन टपिकतिर लागौँ होइन। मैले मेरो बाइकमा सबैभन्दा सुरुमा डर्ट बाइक भन्दा पनि मेरो बाइकमा चाहिँ वान ट्यापमा चाहिँ होइन एकदम फ्रेस स्टार्ट जब हुन्छ नि, हामीले यो बिहान उठेर कोल्ड स्टार्ट गर्छौँ नि, त्यति बेला एकदमै नै डिफ्रेन्स पाएको भनेको चाहिँ मैले अहिले नै हो क्या। किन भन्दाखेरि पहिला चोक तान्न पर्थ्यो, अहिले चोक तान्न नि पर्दैन के, मस्तले के। र त्यसको सबैभन्दा मेन रिजन चाहिँ मलाई तिनवटा कुरा छ। तिनवटा कुरा चाहिँ मैले बनाएँ, चेन्ज गरेँ भनौँ या बनाएँ भनौँ अथवा होइन। त्यो गरिसकेपछि चाहिँ जस बाइकले बबाले वान ट्याप हान्छ, मस्त स्टार्ट हुन्छ, जस्तो भयो भने के हिट होस् चिसो होस् होइन, पेट्रोल धेरै होस् थोरै होस्, अनि के अरे सर्भिस अब भर्खर सर्भिस गरेको होस्, अब भर्खर सर्भिस गर्ने टाइम भएको आउन लागेको होस्, वान ट्याप के बबाल होइन। किकले पनि मैले ट्राई गर्छु के अरे, तर किक चाहिँ मलाई अलिक झ्याउ लाग्छ कि के फेरि। सो सबैभन्दा सुरुमा चाहिँ के भन्दाखेरि कार्बोरेटर है। कार्बोरेटर चाहिँ मैले अहिले ब्ल्याक कार्बोरेटर हालेको छु। सो खै लु एकचोटि। सो तपाईँहरूलाई मैले कार्बोरेटर पनि देखाइदिन्छु है, हेर्न सक्नुहुन्छ। यो हो नयाँ black carburettor all the way from Dubai. यो चाहिँ पुरा गिफ्ट हो क्या, यस्तो दामीवाला कार्बोरेटर छ, पेट्रोल फिल्टर पनि छँदैछ यहाँ होइन। मेरो बाइकमा यो वाला कार्बोरेटर हालेको छु। कार्बोरेटर आएपछि अरिब अरिब के खत्रै चेन्ज भयो के मेरो बाइकको ओभरअल के। ल कार्बोरेटर चेन्ज गरेदेखि एकदमै नै ठुलो नै खत्रै चेन्ज आयो जस्तो लाग्यो कि मेरो बाइकमा चाहिँ। वान ट्याप स्टार्ट हुनमा होइन, अनि स्टार्ट हुनमा पर्फर्मेन्स भयो, माइलेज भयो है, पिकअप भयो, धेरै कुरा के। यदि तपाईँहरूको राम्रो स्टार्ट हुँदैन भने चाहिँ कार्बोरेटर चेक गर्नु होला, कार्बोरेटरले धेरै रोल प्ले गर्दो रहेछ।
जस कार्बोरेटर चेन्ज गरेपछि चाहिँ खत्रै भयो क्या मेरो बाइक, हरिब के माइलेज पनि जस राम्रै दिन्छ, मेन माइलेज भन्दा पनि पावर बबाल दिन्छ होइन। अनि ओभरअल के पर्फर्मेन्स बबालै छ क्या अहिले कार्बोरेटर चेन्ज गरेपछि। राम्रो कार्बोरेटर हाल्नुपर्छ फेरि, नराम्रो कार्बोरेटर चाहिँ सस्तोवाला नहाल्नु होला। यो कार्बोरेटर पनि अलि राम्रै हो, विदेशी क्वालिटी हो, कम्पनी हो, अब माल हो होइन, विदेशी माल हो, अब राम्रै बबालै हुन्छ, महँगै पर्छ नेपालमा बहुत। अनि तपाईँहरूले अनलाइनमा पनि हेर्न सक्नुहुन्छ यसको प्राइस चाहिँ के कति छ होइन। ब्ल्याक कार्बोरेटर हो है यो, उसो हो क्या त्यो के अरे नेपालमा मिकोनी हो कि समथिङ त्यस्तै के हो क्या नाम मलाई अलिक भन्न आएन, तर त्यस्तै त्यस्तै टाइपको कार्बोरेटर पाउँछ क्या, यस्तै यस्तै टाइपमा त्यो हाले पनि भयो, त्यस्तै त्यस्तै टाइपमा हो, तर त्योभन्दा अझै राम्रोवाला हो यो। अनि अर्को कुरा चाहिँ मैले सेकेन्ड कुरा चाहिँ, फर्स्ट कुरा यो कार्बोरेटर भयो, सेकेन्ड कुरा चाहिँ मैले बाइक डट बाइकमा होइन स्टार्ट हुनुको धेरै रोल प्ले गर्ने भनेको एउटा थ्रोटल भयो है। अलिक नजिक आऊ भाइ, मैले कार्बोरेटर सँगसँगै यो थ्रोटल देखाएको टक्क लगाएर। थ्रोटल हुन त मैले देखाइसकेको छु होइन पहिले नि, ल त्यही हो भयो। यो थ्रोटलले चाहिँ धेरै ठुलो रोल प्ले गर्छ जस्तो लाग्यो क्या। पहिला पहिला थ्रोटल चाहिँ एकदमै नै हार्ड थियो मेरो होइन, अनि राम्रो स्टार्ट पनि हुन्थेन क्या। अनि स्टार्ट गर्ने बेलामा थोरै यो बटन दबाएर थोरै यसरी बतार्नु पर्थ्यो क्या। त्यस्तो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मजा आउँदैन क्या अलि। अब झन् हिट भयो भने त स्टार्टै भइदिन्थेन क्या मेरो बाइक। त्यो चाहिँ पुरै थ्रोटलमा प्रब्लम थियो मेरो। अनि पुरै थ्रोटल यो पुरै सेट नै होइन, सेट अनि वायरहरू पुरै के कार्बोरेटर सँगसँगै चेन्ज हानिदिएको। अहिले त बबाल के छ्याक्क के बबाल के थ्रोटल पनि एकदम स्मुथ छ, हेर्न सक्नुहुन्छ, यत्तिकै हुन्छ के। पहिला त हरिब साह्रो थियो यार, त्यति चेन्ज गरिदिएको त्यस अहिले पुरा वान ट्याप हान्छ यार हरिब। ओए यो थ्रोटलको चाहिँ खासै महँगो पनि पर्दैन, तपाईँहरूले अब अनलाइन पनि हेर्न सक्नुहुन्छ। कति समथिङ 2000देखि 5000सम्मको बिचमा जस पुरै सेट नै आउँछ होला जहाँसम्म है मैले बुझेअनुसार। मेरो हुन त अब पुरै बाहिरदेखि मगाएको सामानहरू यो सबै तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, अब अनलाइनमा सस्तोमै पाउँछ। यो भयो दोस्रो कुरा है। अनि लास्टमा थोरै बोनस पनि दिनेछु मैले, थोरै सानो सानो कुराहरू है। थर्ड कुरामा जाऊँ हामी चाहिँ। अर्को थर्ड कुरा भनेको चाहिँ मोबिल लेभल के कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै डट बाइकमा चाहिँ एकदमै नै थोरै मोबिल हुन्छ होइन, इन्जिन ओइलै मोबिल, यदि तपाईँहरूले बुझ्नुहुन्न भने चाहिँ कुनै कुनैमा एकदमै नै थोरै इन्जिन ओइल हुन्छ, कुनै कुनैमा एकदमै नै धेरै मोबिल हुन्छ होइन। ठ्याक्क मेरोमा हेर्न सक्नुहुन्छ, ठ्याक्क यहाँ एकदमै नै ठिक्क छ क्या, ठिक्क के लाइक अति धेरै भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि डट बाइकहरू चाहिँ जस्तो जब त तपाईँहरूले बिहान बिहान कोल्ड स्टार्ट गर्नुहुन्छ नि, त्यति बेला चाहिँ इन्जिन चलाउनको लागि चाहिँ होइन ब्याट्रीलाई चाहिँ होइन मोटरलाई होइन अलि हेभी के अलिक गाह्रो हुन्छ कि अलिक हार्ड भनौँ न, कस्तो भन्दाखेरि अलिक गाह्रो गाह्रो पारामा तान्नुपर्छ कि इन्जिनलाई चाहिँ। त्यति बेला चाहिँ जस मोबिल चाहिँ त्यो धेरै राख्नु हुँदैन, अनि थोरै पनि नराख्नुहोस् होइन। थोरै राख्यो भने अब इन्जिनमा असर गरि नै हाल्छ तपाईँहरूले। ठ्याक्क के ठिक्क राखिदिने क्या, जति चाहिन्छ नि इन्जिनलाई ठ्याक्क त्यति राखिदियो भने यस स्मुथली स्टार्ट पनि हुन्छ, स्मुथली रन पनि गर्छ क्या। मेरोमा ठ्याक्क छ। अनि त्यही हो, इन्जिनको कन्डिसन पनि म्याटर गर्छ है। तपाईँहरूको इन्जिन एकदम वान वे भयो मेन कुरा होइन, वान वे तपाईँहरूको राम्रो छ भने मजा के, जस्तो भए पनि कस्तो भन्दाखेरि इन्जिनको कन्डिसन जे जस्तो भए पनि वान वे नयाँ छ भने वान ट्याप हान्छ, तर फेरि पछि बिग्रि नै हाल्छ इन्जिनको कन्डिसन राम्रो भएन भने। अब मेरो बाइक यत्रो भयो है किनेको मैले, वान वे फ्रेस छ है, वान ट्याप हान्छ अहिले जति जे गरे पनि है। ल है त फेरि ल वान वे के अरे वान ट्याप के जति जति गरे पनि के फेरि हानिदिन्छु ल वान ट्याप के। पहिला कस्तो हुन्थ्यो भन्दाखेरि मेरो अब यो स्टार्ट गर्नु पऱ्यो, वान ट्याप त छोडिदिउँ, कुरै छोडिदिउँ होइन, अनि पुरा यो उस गर्नु पर्थ्यो कि पुरा यो दबाएर यस्तरी बतार्नु पर्ने क्या, त्यसरी स्टार्ट गर्नु पर्थ्यो। अहिले चाहिँ पुरै वान ट्याप हान्छ, त्यो चाहिँ खुसी लाग्छ जे होस्। अर्को बोनस लास्टमा अर्को बोनस कुरा चाहिँ के भन्दाखेरि यदि तपाईँहरूको पेट्रोलमा चाहिँ होइन पेट्रोल राम्ररी पास भएको छैन भने चाहिँ राम्ररी स्टार्ट हुँदैन, वान ट्याप हान्दैन होइन। अनि बिहान बिहान स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसो किक पनि हान्ने गर्नु होला। किक हान्यो भने चाहिँ कस्तो भन्दाखेरि इन्जिनमा पेट्रोल फ्युल पास हुन्छ, अनि यस अलि उस हुन्छ, स्मुथ हुन्छ स्टार्ट भनौँ न बिहान बिहानको। मेन स्टार्ट हुनमा रोल प्ले गर्ने भनेको यही तिनवटा कुराहरू हो। अलिअलि बोनसहरू भनिदिइहालेँ मैले। पेट्रोल चाहिँ अलिक सफा पेट्रोल हाल्नुहोस्, अनि यो किक पनि अब यसो दुई चार किक दिए भइहाल्छ होइन, बिहान बिहान पेट्रोल पास हुन्छ। अनि अलिअलि यसो स्पार्क प्लगतिर पनि यसो ध्यान दिनु होला, स्पार्क प्लग पनि गाह्रो भयो भने स्टार्ट हुन अलिक गाह्रो पार्छ। त्यति भएपछि तपाईँहरूको बाइक पनि छुने बित्तिकै स्टार्ट के, one tap start, one tap। यो एकदमै नै यो डट बाइकमा एकदमै नै छ नि यो one tap start, one tap start भन्छ नि केटाहरूले, वान ट्याप स्टार्ट। अब त्यो लाइक मजा आउँछ क्या त्यो फेरि होइन। अब हुन त त्यो केही पनि होइन, तर वान ट्याप हान्यो भने आफ्नो बाइकले होइन खतरा खुसी लाग्छ कि, बवाल लाग्छ कि मलाई अहिले हरिप लाग्छ कि त्यो मेरो बाइकले वान ट्याप हान्छ होइन, फ्रेस कन्डिसन भयो जस्तो लाग्छ कि आफ्नो बाइक चाहिँ। अब त्यही त हो नि, आफ्नो बाइक फ्रेस भयो भने अब मजा आउँछ आफूले होइन, खुसी लाग्छ। त्यही भएर त्यही हो आजको भिडियो यस्तै नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि मेरो भिडियोको इन्फर्मेसन चाहिँ एकदमै नै प्र्याक्टिकल हो है केटा, त्यत्तिकै भनेको होइन, मैले भोगेर एक्सपिरियन्सले भन्दैछु मैले चाहिँ। तपाईँहरूले मन पऱ्यो भने यो भिडियो टक्क लगाएर लाइक सेयर हानिदिनु होला। अनि आजको भिडियो यतितिर इन्ड गरिदिउँ। यस्तै भिडियोको लागि सब्सक्राइब हानिदिनु होला। अब हामी फेरि नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye, peace out.